नमस्कार। ल फेसबुक बन्द गर्ने भयो अरे नेपालमा। अब के के डाउनलोड गर्ने गरा है, डाम्नाहरू खतम बनाए। अहिलेको यो हाम्रो यो के भन्छ अरे पृथ्वी सुब्बा गुरुङ भन्ने आए नयाँ एमालेका वामपन्थी पड्याङ्ग दिउँ जस्तो मन्त्री हो कि मुन्तरी हो। दुनियाँ भएभरको विदेशमा होइन फेसबुकबाट लाखौँ करोडौँ कमाएन, हाम्रो देशमा चाहिँ काहीँ नभएको जात्रा हाडी गाउँमै भने जस्तै भइरहेछ। फेसबुक बन्द गर्नलाई लागि परेको छ र पहिला पनि 3 महिना अल्टिमेटम दिएको रे, पहिला अहिले पनि दिएको रे, अब लास्ट एक हप्ता दिएको छ। यो एक हप्तामा पनि रजिस्टर गरेर चाहिँ गरेन भने फेसबुकले चाहिँ मेटा प्रयोगकर्ता, फेसबुक भन्ने बित्तिकै फेसबुकको तपाईहरुको इन्स्टाग्राम पनि पर्छ, साथै तपाईको चाहिँ वाट्सएप पनि पर्छ। अब यो चाहिँ रजिस्टर गर्न पर्यो भनेर चाहिँ फेसबुकलाई पटक पटक चाहिँ हाम्रो अहिलेको सूचना तथा सञ्चार मन्त्री यो एमालेका झल्लुले पटक पटक चाहिँ नौटङ्की गरिरहेको छ सामाजिक सञ्जालमा। अब यिनीहरू डराएको कारण होइन, मेरो आफ्नो अनुभव चाहिँ के हो भने यिनीहरू डराउनुको कारण भनेकै फेसबुकबाट चाहिँ धेरै जनताहरूले यिनीहरूको कर्तुब थाहा पाए, धेरै कुराहरू थाहा पाए होइन, स्पेसली नेपालमा चाहिँ। त्यही भएर यिनीहरूले अब नेपालमा चाहिँ गरिखान नदिनु भयो, यिनीहरूले हामीलाई चाहिँ अब नछोड्ने भयो भनेर चाहिँ फेसबुक बन्द गराउन लागेका हुन्। अनेक अनेक बानामा यत्रो वर्षसम्म केही गर्न नपरेको, केही हुन नपरेको, अब चाहिँ यिनीहरूले चाहिँ धेरै नाटक गर्दैछन्। सो गाइज, फेसबुक बन्द भए पनि भिपिएन चलाएर भिपिएन युज गरेर ट्याक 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 तपाईँहरूले चाहिँ यिनीहरूलाई गाली गलौज गर्नुपर्छ, यिनीहरूको नराम्रो कुराहरू चाहिँ भण्डाफोर गर्नुपर्छ है, डराउनु हुँदैन। हाम्रो त यो देश कहिले बन्दैन, झोलेहरू हो नि होइन, यो झोलेहरूले देश बन्न पनि दिँदैन। र त्यही हो, फेसबुक बन्द गराउने भनेर चाहिँ व्यापक भोगिरहेको अवस्था छ र गर्छन् पनि होला, तर गराए नि केही छैन। अस्ति नै पनि टिकटक बनाउने भनेको थियो, बाल भएन, बन्द गर्ने भनेको चाहिँ सरी, तर बन्द गरेनन्, गर्न नि सकेनन्। र फेसबुक पनि त्यही हो। म चाहिँ के भन्छु भने फेसबुक बन्द गर्ने भनेको त मूर्खता हो। अन्य मुलुकहरूमा फेसबुकबाट लाखौँ करोडौँ कमाएको एकदमै देखिरहेछौँ होइन, रिल्सबाट, भिडियोजबाट, फोटोबाट नि कमाइन्छ फेसबुकमा। किनकि उनीहरू चाहिँ अब इन्डियामा हेरौँ न, इन्डियामै एउटा रिल्स हालेको उनीहरू करोडौँ लखौँपति भइरहेको हुन्छ, रिल्स फेमस भएर भाइरल हुनुपर्छ र भाइरल मात्र नभएर हेरिदिनु पऱ्यो, भ्युजको पनि पैसा आउँछ। तर हाम्रो देशमा चाहिँ त्यो हुनै दिँदैन, किनभने उनीहरूले कमिसन सेटिङै मिल्दैन होइन। त्यो गराउने बित्तिकै त यिनीहरूले त अनि ब्ल्याकमा ल्याएको सामानहरू कसरी बेच्छ, मान्छे कामै गर्न सक्छ, फेसबुकमा कला देखाएर बस्न सक्छ। अनि यिनीहरूले अब अनेक अनेक सेटिङ गरेर ल्याएको ब्ल्याकमा ल्याएको आइटमहरू बेच्न गाह्रो, महँगाइ, त्यस्तै यो चोरहरूले केही हुन दिएन हेर साथीहरू। त्यही भएर म चाहिँ के भन्छु भने फेसबुकलाई चाहिँ राम्रो तरिकाले चाहिँ रजिस्टर गराएर मोनिटाइज हुने वातावरण गऱ्यो भने नेपाल जस्तो धनी देश कोही पनि हुँदैन। नेपालमा धेरै प्रयोगकर्ता छन् र साथै नेपालमा चाहिँ अब जस्तै इभन सानो बुढापाखा अर्धवैँसी सबैले नि फेसबुक चाहिँ चलाएबाट पैसा कमाउन सकिन्छ कि, इलिजिबल बनाउन सक्नुपर्छ। तर हाम्रा यो भ्रष्ट नेताहरूले, यी भ्रष्ट दलाल नेताहरू यो हुनै दिँदैन। त्यतिमा पनि हामी स्योर छौँ, यस्तै यस्तै छ हेर्नु, देश कहिल्यै बन्दैन। म त्यही भएर भन्छु, त्यही भएर बिहान उठ्ने बित्तिकै दुई लट सरापेर मात्रै म चाहिँ हिँड्ने गरेको छु होइन। यो चोरहरूलाई नसरापिकन मैले खाएको भातै पच्दैन, एउटा कुरो थियो। अनि अर्को कुरो दुःख पनि लाग्यो होइन, घरमा सम्पूर्णलाई चाहिँ अब कन्ट्याक्ट गरिरहन्छु, कल गरिरहन्छु, तर पनि केही छैन। फेसबुक बन्द भयो भने बात छैन हामीलाई, बोटिम छँदैछ, लाइन छँदैछ, अरौँ करोडौँ छ एप्लिकेसनहरू। मलाई भन्नु होला, कमेन्टमा गर्नु होला, यदि बन्द भयो भने म सिकाइदिन्छु के के छ के के छ। भाइबर पनि छ, धेरै कुराहरू छ। ल अहिले भने चाहिँ दुःखद खबरै भन्नुपर्छ, जे होस् इन्जोय गर्नु। म चाहिँ अहिले चट्ट लाएर मेरो डेली भ्लग हुन्छ होइन, प्लिज सब्सक्राइब चाहिँ गर्नु है, लाजै मर्दो हुन्छ तपाईँहरू गर्नु भने प्लिज है। ल हेर्नु होला, सब्सक्राइब गर्नु होला। अनि त्यसपछि चाहिँ यस्तै यस्तै कन्टेन्टहरू चाहिँ बेला बेलामा ल्याइरहन्छु। अहिले चाहिँ म ड्युटीबाट भर्खरै आएको, ए यो म चाहिँ एक्साइड भन्ने मेरो काम गर्ने ठाउँ हो। ड्युटीबाट आएको अनि टक्क लाएर यसो आएर मेरो प्रायः चाहिँ मेरो भ्लग बनाउने ठाउँ यही हो। यो चाहिँ यसमा चाहिँ म भ्लग बनाएर हिँडिरहन्छु, खुल्ला छ। अनि यहाँबाट मलाई बोल्न नि आनन्द हुन्छ, फ्री भएर बोल्न नि पाइन्छ, कसैको घ्याउ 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 ल्याङ ल्याङ ट्याङ फ्याङ फ्याङ पनि हुँदैन होइन। बालै भएन। फेसबुक इन्स्टामा चुमुक चुमुक हुनेहरू थियो नि नेपालमा चाहिँ, मेरो यति फलोवर मेरो उति फलोवर भन्नेहरू अब चाकचिसो भएर बसेको हुन्छ। अब 3 दिन बाँकी छ। सूचना तथा सञ्चार मन्त्री एमालेका झल्लु पृथ्वी सुब्बा गुरुङले भनेको अब 3 दिन बाँकी छ। 3 दिनमा चाहिँ दर्ता गरेन, फेसबुकले चाहिँ इमेल पठाएन, आधिकारिक भएन भने सबैजना चाहिँ बन्द हुने भयो फेसबुक नेपालमा भनेर चाहिँ टाउकोमा खप्पर राखेर बस्ने दिन आउँछ। ल धन्यवाद, लाइक सब्सक्राइब गर्नुहोला र फेरि पनि कस्तो खालको कन्टेन्ट ल्याउनुपर्छ, के ल्याउनुपर्छ मलाई भन्नुहोला। म चाहिँ एकदम आजकल चाहिँ एकदम सक्रिय भएर लागेको छु, किनभने YouTube is the best platform होइन, प्लेटफर्म चाहिँ युट्युबको हो। धन्यवाद, thank you guys, धेरै धेरै माया। टुक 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 फेसबुक गयो अब टुक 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 टुक।